त्यसैगरी प्रमुख अतिथि, अन्य अतिथिज्यूहरू, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यू, त्यसैगरी यो विद्यालयमा अध्यापन गराउने सम्पूर्ण शिक्षकज्यूहरू, त्यसैगरी यो विद्यालयका विशिष्ट सदस्यज्यूहरू, पत्रकारज्यूहरू, त्यसैगरी यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू, आज हामी जुन यो अटोमेटिक स्यानटरी प्याड भेन्डिङ्ग मेशिन हस्तान्तरण कार्यक्रममा उपस्थित भएका छौँ, यो कुरामा म धेरै बोलिरहनु पर्दैन। स्वस्थ रहने हाम्रो चाहना, सुरक्षित महिनावारी हाम्रो अधिकार, सुरक्षित महिनावारीका लागि हाम्रो साझा राष्ट्रिय अभियान भन्ने मूल नाराका साथ हामीले 2070 साल फागुन 15 गतेदेखि गुल्मी जिल्लाबाट यो अभियान सुरु गरेका हौँ र यो अभियानका साथसाथै जिल्लाका विभिन्न गाउँपालिकाहरू महिनावारीका लागि सुरक्षित सामग्रीयुक्त विद्यालय घोषित भइसकेका छन्। त्यहाँ पढ्ने विद्यार्थी छात्र बहिनीहरूले चाहिँ अहिले निरन्तर स्यानटरी प्याडहरू पाइराख्नु भएको छ। यो अभियानको बारेमा भन्नुपर्दाखेरि यहाँ यसरी चाहिन्छ भन्ने तरिकाले अथवा कतैबाट यो कार्यक्रम गर्नुपर्छ भन्ने मानसिकताले यो अभियान सुरु गरिएको होइन। यो अभियान मैले 9-10 कक्षामा पढ्दै गर्दा म आफू पनि महिनावारी भएँ। मैले पढ्ने बेलामा मेरो बुवा पनि विद्यालयको शिक्षक हुनुहुन्छ, अहिले पनि पढाउँदै हुनुहुन्छ। जब म कक्षामा महिनावारी भएको थिएँ त्यही बेलामा चाहिँ बुवाले पढाउँदै हुनुहुन्थ्यो, तर हामीलाई त्यो बेला स्यानटरी प्याड भन्ने त हामीले देख्न पनि पाएका थिएनौँ। अन्य कपडाहरू पनि प्रयोग गर्नुपर्छ भन्ने हामीलाई प्रशस्त ज्ञान थिएन, त्यो ज्ञान प्राप्त गर्न सकिएन, जसले गर्दाखेरि हामीले महिनावारी भएका बेलामा बग्ने रगत एउटा स्कुलमा जाने त्यति बेला हामीले पाइन्टको त्यो व्यवस्था थिएन, मेटी लाउनु पर्थ्यो, त्यो मेटीमै हामीले चाहिँ फर्काइ फर्काइ लाउनु पर्ने अवस्था थियो। तर पातलो खालको कपडा भएको कारणले गर्दाखेरि बेन्चमा जताततै रगतमै भयो। बुवाले पढाउँदै गरेको कक्षामा मेरो रगत देखियो। त्यसपछि म नजिकै घर थियो, घरमा गएँ, तर जुन रगत मेरो साथीले सफा गरिदिनु भएको थियो उहाँलाई समेत अर्को दिनदेखि राम्रो पढ्ने वातावरण भएन। मैले पनि त्यति बेलाको समस्या अथवा त्यति बेलाको घटनाले म त्यो विद्यालयमा जब मेरो महिनावारी देखेका केटा साथीहरू थिए त्यो देखेर म अहिलेसम्म पनि उहाँहरूको नजरमा सायद आफूले शिर उच्च पारेर हिँड्न सक्ने अवस्था पढ्ने बेलामा भएन। र मैले यो सोचेँ कि महिनावारी हामी केटी मान्छेहरूलाई नचाहेर पनि हुने, तर यसको अनुभव पुरुषहरूले चाहेर पनि लिन नसक्ने प्रकृतिले दिएको एउटा अनुपम वरदान हामी छोरीहरूका लागि महिनावारी प्राप्त भएको छ। यो अनुपम वरदान हामीले चाहेर रोक्न सक्दैनौँ, न कि कोही मान्छे चाहेर पनि महिनावारी हुन सक्छ। महिनावारी नहुनु भनेको एउटा रोग हो, तर हुनु भनेको हाम्रा लागि शरीर अथवा शरीरले प्राकृतिक प्रक्रियाले दिएको एउटा वरदान हो भन्ने जुन मेरो आफ्नो सोचले त्यो दिमागमा सोच्यो। त्यसपछि मैले अब हामी चुप लागेर बस्नु हुँदैन, यो महिनावारी भएन भने बरु रोग हो, महिनावारी भएन भने रोग हो, तर हुनु भनेको हाम्रा लागि गर्वको कुरो हो भनेर यो समाजलाई महिनावारी मैत्री बनाउनु पर्छ भन्ने अभियानका साथ हामीले 2070 साल फागुन 15 गते म जन्मिएकै गाउँमा अभियानको सुरु भएको थियो। अभियान हामीले 30 जना महिलाहरूलाई तालिम दिएर सदरमुकामबाट निःशुल्क स्यानटरी प्याड लगेर वितरण गरेर सुरु गरेका थियौँ। त्यसपछिका दिनहरूमा विभिन्न विद्यालयमा यो कार्यक्रम भएको छ। र यो जुन अटोमेटिक स्यानटरी प्याड भेन्डिङ्ग मेसिनको कुरा यो अघि हाम्रो यहाँको प्रधानाध्यापक सरले पनि भन्नुभएको छ, नेपालमा भित्रिएको झन्डै 1 वर्ष भयो र गुल्मी जिल्लामा सबैभन्दा पहिलो विद्यालयमा चाहिँ यो अटोमेटिक स्यानटरी प्याड भेन्डिङ्ग मेशिन प्राप्त भएको छ। मैले सोचेँ हुन त यो स्यानटरी प्याड भेन्डिङ्ग मेशिन अरू स्कुलले अरू विद्यालयले पनि हामीलाई प्रदान गर्नुपर्छ भनेर भन्नुभएको थियो, तर मैले के सोचेँ भने मलाई अस्ति भर्खर खानेपानी तथा सरसफाइ मन्त्रालयले सम्मान स्वरूप यो मेसिन उपलब्ध गराएको थियो। नेपालमा यो महिनावारीको क्षेत्रमा काम गर्ने धेरै अभियन्ताहरू भए पनि दुर्गममा बसेर सबैभन्दा महिनावारीको क्षेत्रमा पहिलो अभियन्ताको रूपमा गंगा खड्का हो भन्ने बुझेर खानेपानी तथा सरसफाइ मन्त्रालयले मलाई साउन 8 गतेका दिन यो मेसिन पुरस्कार स्वरूप अथवा सम्मान स्वरूप उपलब्ध गराएको थियो। उसले सम्मान स्वरूप उपलब्ध गराएको मेसिन मैले घरमा राखेर यसलाई पूजा गर्नुपर्ने अवस्था छैन। मैले जुन विद्यालयमा यसको आवश्यकता छ, जुन विद्यालयमा यो स्यानटरी भेन्डिङ्ग मेशिन चाहिँ सुरक्षित तरिकाले प्रयोगमा आउँछ, त्यही विद्यालय छनौट गरेको एउटा मुख्य कारण हो भने अर्को चाहिँ मैले यो विद्यालयमा पढेको म पूर्व विद्यार्थी भएको हैसियतले 2-3 वर्ष अगाडिदेखि सरले हाम्रो स्कुलमा पनि स्यानिटरी यो प्याड चाहिँ शौचालयमा फालिदिनु भयो, शौचालय बुझ्यो, यो बारेमा जानकारी दिनु भनेर मलाई अनुरोध गरिराख्नु भएको थियो। समय अभावका कारणले विद्यालयमा उपस्थित हुन सकेको थिएन। यहाँभन्दा अगाडि मैले पढेका धेरै विद्यालयहरूमा मैले कार्यक्रम गरिसकेको छु। सबैभन्दा पहिला महिनावारीका लागि सुरक्षित सामग्रीयुक्त विद्यालय घोषणा मैले 1-2 देखि 8 कक्षासम्म पढेको विद्यालय मारिका गाउँपालिका 5 छापिलीको जमलपोखरा माध्यमिक विद्यालय मैले सबैभन्दा पहिला घोषणा गरेको विद्यालय हो। दोस्रोमा मैले अर्जुन उच्च माध्यमिक विद्यालयमा पढेको थिएँ 9-10 कक्षा, त्यहाँ पनि मैले दोस्रो विद्यालयको रूपमा कार्यक्रम गरिसकेको अवस्था हो। र अहिले चाहिँ यो अटोमेटिक स्यानिटरी प्याड भेन्डिङ मैले 11-12 कक्षा उच्च शिक्षा हासिल गरेको विद्यालय, मैले अनुशासनका कुराहरू सिकेको विद्यालय हो। म यो विद्यालयप्रति एकदमै गर्व गर्छु। म सिद्धबाबा विद्यालयको विद्यार्थी हो भन्दा मलाई एकदमै गर्व लाग्छ। यो विद्यालयमा पढिरहँदा मैले कुनै पनि राजनीतिक दलमा सङ्गठित भएर सदस्य हुनुपर्छ भनेर काम गर्नुपर्छ भन्ने ज्ञान नसिकेका कारणले होला सायद म अहिलेसम्म पनि स्वतन्त्र रूपमा काम गरिराखेको विद्यार्थी हो। त्यसले गर्दाखेरि सिद्धबाबा विद्यालय छनौट गरेको हो र अन्यथा अरू विद्यालयमा चाहिँ किन सिद्धबाबा विद्यालयले छनौट गरियो त भन्ने प्रश्न कसैलाई पनि नउठोस्। एउटा सुरक्षाका दृष्टिले, अर्को कुरा यसलाई सही तरिकाले सदुपयोग होस्। जीवन त हाम्रा छात्र बहिनीहरू जो यो विद्यालयमा पढ्नुहुन्छ उहाँहरू चाहिँ महिनावारी भएको बेलामा अप्ठ्यारो महसुस गर्न नपरोस्। जुन कुरा हामीले भोगेका थियौँ त्यो हाम्रा बहिनीहरूले अबका दिनमा भोग्नुपर्ने छैन भनेर अब यो विद्युतीय मेसिन उपलब्ध भएको छ र प्रदेश 5 का पनि एकाध विद्यालयमा मात्रै यो मेसिन उपलब्ध भएको छ। उहाँहरूले आफै खरिद गर्नुभएको छ, नभए गाउँपालिकाले उपलब्ध गराएको छ। त्यसले गर्दा आगामी दिनमा यो मेसिनको राम्रो सदुपयोग गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र यो सुरक्षित महिनावारी राष्ट्रिय अभियान अहिले देशमा मात्रै नभएर विदेशमा पनि, बङ्गलादेश लगायतका अन्य देशहरूमा पनि यो अभियान सुरु भएको छ। यो सुरक्षित महिनावारी राष्ट्रिय अभियान दिवस हामीले फागुन 15लाई मनाउँछौँ र यो विश्वव्यापी रूपमा नै सबैभन्दा पहिलो पटक चाहिँ गुल्मी जिल्लामा मनाइएको दिवस हो भनेर अब हामीले यसलाई चाहिँ एउटा कानुनी रूपमा यसलाई सूचीकृत गर्दैछौँ। यो मन्त्रालय स्तरको मन्त्री परिषदको निर्णयले गर्नेछ। त्यसपछि हामी अन्तर्राष्ट्रिय स्तरमा यो सुरक्षित महिनावारी राष्ट्रिय अभियानका दिवसका बारेमा लड्नेछौँ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। सबैभन्दा कुरो स्वास्थ्य हो। जब मान्छेको स्वास्थ्य ठिक छैन, स्वस्थ ठिक छैन भने त्यसले राम्ररी उपलब्धि गर्न सक्दैन। त्यो हामीले भोगेको, मैले आफूले प्रत्यक्ष भोगेको कुरा भएकाले गर्दा म यो अभियानमा अहिले पनि क्रियाशील छु र हाम्रा बहिनीहरू पनि आगामी दिनहरूमा यस्ता अभियानमा हामी सरिक हुन सकिन्छ। म पेसाले पत्रकार हो, तर अभियन्ताको हिसाबले सुरक्षित महिनावारी अभियन्ता हो। यो अभियान चलाइरहँदा मलाई यहाँ कसैले पैसा दिने, तलब दिने गर्नुहुन्न। म स्वतः स्वयंसेवकको रूपमा आफूलाई चाहिँ एउटा अभियन्ताको रूपमा काम गरिरहेको मान्छे हो। आगामी दिनमा यो सिद्धबाबामा पढ्ने बहिनीहरू पनि कुनै न कुनै अभियानको रूपमा अगाडि बढ्न सक्नुहुन्छ। समाज बनाउने भनेको हामीले हो, अरू कसैले गर्दैन त हामी आफैबाट सुरु गर्नुपर्छ। तब हामी चाहिँ सुरक्षित हुन्छौँ, स्वस्थ हुन्छौँ। आफ्ना लागि आफू नबोलेसम्म अरू कोही बोलिदिनेवाला छैन। त्यसले गर्दा तपाईँहरूलाई भएका अप्ठ्यारा समस्याहरूका बारेमा आफूभित्र मनभित्र नराखेर खुलेर बोल्ने बानीको विकास गर्नुहोला भन्दै आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा म सबैजनालाई धन्यवाद व्यक्त गर्दै मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।